ल त्यो पुऱ्याइन्छ। ल भिडियो गर न भिडियो।
भिडियो गर्नु।
हामी बाटाबाट भन, फतेपुर जाँदैछु भन न, बोल।
ल बानडाँडाबाट हामी चाहिँ फतेपुर अहिले जाँदैछौँ है। हाम्रो हरि सर र म।
अब तिम्रो त राख ल आफ्नो के के हो, म त यस्तो बनाउने उस्तो बनाउने राख्न पो आउँछ फेरि मान्छेहरू।
के भन्नुहुन्छ?
अब तिम्रो यो भ्लगमा म गम्ले बोलेको, मेरो यस्तो नम्बर, यो म यहाँ आउँदा यस्तो होटलमा बसेको छु, म
ए त्यो भइहाल्छ। म चाहिँ यहाँ मोटरको अलिकति सामान कोइल पुगेन र म चाहिँ जाँदैछु हरि सर र म है। र यदि तपाईँहरूको पनि कतै यसो पानीको मोटरमा कुनै समस्या, कोइल यताउति जलेमा मलाई सम्पर्क गर्नुहोला।
मोटर बिग्रे
मेरो नम्बर चाहिँ 9704912836 है। हामी चाहिँ लाग्दैछौँ।
लाइन बिग्रेमा भन न,
वारिङ पनि गरिन्छ हामी। यसो लाइन साइन यताउति यसो घरमा यसो केही गडबड भएमा हामीलाई सम्झिनु होला।
लाइनहरू बिग्रेमा प्लम्बर भन न,
सबै सब अल टोटल हानिदिन्छौँ नि हामीले।
पङ्खा बिग्रेमा
पङ्खा पनि मर्मत गरिन्छ। अब अहिले जाडोमा अहिले त्यति अलिक अब सिजन पनि छैन, ग्राहकहरूले प्रायः जसो हामीलाई ल्याएका पनि छैनन् अहिले हाम्रो पसलमा।
अलराउन्ड हो,
हरि सर त्यो छ अहिले हरि सरको चाहिँ चलिरहेको छ। सरको त के हो र अब 24 आवर हो। हरि सरको चाहिँ राम्रै छ।
15 घन्टा चल्छ।
अब त्यसमा पसल हो नि त, प्लस भाँडा पसल पनि, इलेक्ट्रिक पसल पनि, सब कि पसल भयो, उहाँको सबै छ।
के पसल
अहिले उहाँ पनि त्यही पसलकै सामान लिनु जानुहुँदैछ, हामी जाँदैछौँ। त्यही हो, अलिक लामै गरौँ कि सर्टकट गरौँ?
लामो
घोडासम्म पुगिसक्यो ल।
तिम्रो आफ्नो के केहरू राख्ने रुममा होइन, आफ्नो रुममा यस्तो यहाँ बसेको छु, नम्बरमा बसेर यो हो, तपाईँको यो समस्याको यो हुन्छ, यो हुन्छ, यसो गर्दा यसो हुन्छ, मतलब तातिरहेको कसरी भन न, त्यो
हो, त्यही त, यसो
कसरी झर्छ हो, त्यो बारेमा यस्तो गर्दा यसो हुन्छ भनेर अब आफूले कसरी झन् मान्छेले हुन्छ तातिन्छ होइन, त्यसलाई बाइपास गर्नुपर्ने हुन्छ होइन।
हो।
त्यो त अब सबै हेर्छ नि हो।
हेर्छ हेर्छ।
राखेपछि त तिम्रो मान्छे आउँछ पछि
ठ्याक्क मेरो पसल चाहिँ
पुल जाने बाटो
पुल जानु उता पारी है,
भाँडा पसलको छेउ भन न,
भाँडा पसलको छेउ, यो हाम्रो हरि सरको भाँडा पसल छेउदेखि अलिकति परतिरपट्टि त्यहाँ मिल छ है, बद्री महतोको त्यही मिल छेउकै कोठामा छ मेरो पसल।
सोल्टापट्टि हो, बद्रीको मिलमा भन
यो त हाम्रो हरि सरलाई सोद्धा पनि हुन्छ, हरि मगरलाई।
होइन। कप्पु जाँदा देब्रेतिर
अप्पु जाँदाखेरि चाहिँ यताबाट जाँदाखेरि हामी बानडाँडा जाँदाखेरि देब्रे साइड पऱ्यो, उताबाट आउँदाखेरि दाहिने साइड पऱ्यो है।
कप्पु आउँछ
त्यहाँ छ।
अब अहिले त नयाँ हो, पछि बोट लाग्छु भन।
अब अहिले चाहिँ नयाँ छ बोर्ड चाहिँ, अब 1-1.5 महिना पछाडि। अहिले अलिकति आफू पनि बिजी भएको कारणले गर्दाखेरि र त्यही भएर ट्याक्क यता हरि सरलाई सम्पर्क गर्दा पनि हुन्छ केही यसो समस्या आएमा।
हो हामी टाढै
ल फतेपुर है काका।
अब यसले बाटै
ए ल ल ल ल म भनिदिन्छु।
के भन्ने
ए त्यहाँ कान्छालाई खाना खाना भन्दैन भन्दैन, अब भेट्टायो पो भनिदिनु, नभेटाए।
अन्त
ए यो हाम्रो छिमेकीको छोरा।
मोटर कसरी तातिन्छ, किन तातिन्छ, त्यसको कारण भन न। मोटर तात्ने कारण चाहिँ के रहेछ त? अलिक माथि गरेर गर न।
मोटर मेन तातिनु भनेको एउटा भोल्टेजको कारण पनि हो है।
हजुर,
अनि एउटा तपाईँको धेरै ओभरलोड भयो भने पनि त्यो पनि तातिन सक्छ मोटर। अनि तपाईँको मोटर तातिनुको कारण त्यो पनि हो। र एउटा कुरो तपाईँको मोटर कि रडिङ कि स्टार्टिङको कोइल पनि यसो कतै भित्र तपाईँको डढ्दैछ अथवा डढ्न खोज्दैछ, ड्यामेज हुन आँटिरहेको छ भने पनि जल्नुको कारण त्यो हो। मोटर तातिनु भनौँ न, तातिनु अनि जलिहाल्ने त्यही हो। अब त्यो यतार्थ अब सबै त्यो मेन त अब
अब अर्को मोटर घुम्छ पानी खाने कारण चाहिँ
मोटर घुम्छ, पानी फाल्दैन होइन त। त्यो त तपाईँको वालसिलमा समस्या हुन्छ एउटा त्यो। अनि कि लिकेजै हुनु पर्यो बोर्डिङहरूमा होइन, मेन लिकेज। अनि त्यस पछाडि एउटा समस्या के हुन्छ भने मोटर चल्छ कुनै फेरि तपाईँको सोलो चल्यो भने पनि तपाईँको पानी फाल्दैन है मोटरले। अनि उल्टा रडिङ हान्दैछ भने पनि फेरि है मोटर जस्तै उल्टो सुल्टो घुम्नु पर्ने ठाउँमा उल्टो घुम्ने भने पनि पानी तान्दैन, एउटा त्यो पनि हुन्छ समस्या मोटरमा।
ए
त्यो हो फेरि, बुझ्नुभयो। तपाईँको जस्तै मोटर प्रायः जसो सबै यो हाम्रो पानीको मोटर छ नि सबै फेरि दाहिने घुम्छ है घडी, हाम्रो जुन काँटावाला घडी हुन्छ नि त्यो दाहिने घुम्छ नि, त्यही दिशामा हाम्रो पानीको मोटरहरू प्रायः जसो सबै 100% चाहिँ पानीको मोटर चाहिँ भन्दैछु म दाहिने दिशा घुम्छ। अब त्यो कुनै कारणवश यताउति अब यसो आफैले चाहिँ धेर जान्ने भएर चाहिँ त्यो क्यापेसिटर चेन्ज गर्दाखेरि चाहिँ अलिकति मिस्टेक भएर चाहिँ रडिङको ठाउँमा चाहिँ स्टार्टिङको तार गयो भने देब्रे घुम्छ। देब्रे घुमेपछि होइन पानी मेरो पहिला चलेको राम्रो फालेको अहिले पानी तान्दैन, पानी मोटर चलिरहेछ पानी फाल्दैन भन्ने कुरो पनि त्यो कति आउँछ कुरोहरू। त्यसमा चाहिँ हेर्दाखेरि त्यसमा तपाईँको केही छैन समस्या।
त्यसलाई के गर्नु?
त्यही तार के अरे स्टार्टिङमा लागेको तारलाई चाहिँ रडिङमा लगाइदिने, रडिङमा लगाइदिएपछि सुल्टो घुम्यो, त्यसले दिशा ट्याक्कै पक्रियो आफ्नो पहिला जुन पोजिसनमा थियो, अनि ठ्याक्क सुल्टो घुमेपछि पानी आयो।
एउटा कुरा के भन्छु भने नि म यसमा चाहिँ लाइनको कुरा हो, सकेसम्म आफू चाहिँ नगर्नु
आफू अब आफू जान्ने हुनुहुन्छ भने आफूले गर्दा पनि भयो, सकभर नगरेको राम्रो, सक लाग्न सक्छ, करेन्ट लाग्न सक्छ होइन। क्यापेसिटर पनि त्यो चार्ज भइरहेको हुन्छ, अब कतिलाई डिस्चार्ज गर्न आउँदैन क्यापेसिटर, आउँछ त त्यो भन्नु त आउँदैन नि।
आउँदैन
अनि एकचोटि त पुरै त्यो क्यापेसिटरले नि कहाँ पछारिदिन्छ नि, दह्रो झड्का हान्छ, दह्रो सक लाग्छ।
मलाई म त खाटमुनि झारेको छ मलाई झारेको
हो क्यापेसिटरलाई त्यो हुन्छ। अनि मैले लाइनले मैले त काटेको मलाई करेन्ट लागेको पनि भन्छन् क्या कतिले।
हो, त्यो हो। मोटरहरू सकेसम्म आफूले नखोल्नु होला,
आफूले नखोल्नु, यदि कोही त्यो सम्बन्धी यसो जान्ने टेक्निसियन छ भने उसलाई बोलाएर बरु यसो फिटिङ गर्न लाउनु।
भन्ने कुरै छ भने
आफ्नो ज्यान जस्तो ठुलो केही पनि होइन, सबै पाइन्छ ज्यान पाइँदैन।
अमूल्य
त्यो धेरै बाटो पनि हुनु हुँदैन यस्तो कुरोमा, आउँछ भने त ठिकै छ गर्दा।
अनि अब एमसिबी झर्ने कारण चाहिँ
एमसिबी त दाइ अब तपाईँको जस्तै अब धेरै अब त्यो तपाईँको अब जस्तै अब कतै सर्ट भयो, अनि जस्तै अब कतै सर्ट भयो भने त झरिहाल्यो त सबैलाई थाहा भइहाल्छ,
ओभरलोड, कोही कोही झर्दैन नि त फेरि।
त्यो झर्दैन। अब जस्तै अब तपाईँको घरमा 6 एम्पियरको एमसिबी राख्नु भएको छ, अब तपाईँले चाहिँ अब कति 10देखि लिएर मानिलिउँ उदाहरणको लागि 13 एम्पियरको सामान चलाउनु हुँदैछ, इलेक्ट्रिक सामान, जस्तै उदाहरणको लागि मोटर होइन, 13 एम्पियरको मोटर अनि ठ्याक्क चलाउनु भयो, चलाएपछि त्यो पनि हुन्छ एउटा कारण, ठ्याक्कै झर्छ, त्यो त ओभरलोड भयो नि त एमसिबीलाई।
त्योभन्दा त्यो क्षमताभन्दा बेसी माथि भयो होइन त।
त्यही हो, क्षमताभन्दा माथिको चाहिँ चलाउनु भएन। 6 एम्पियरसम्मको चलाउँदा त्यो झर्दैन। यदि होइन एमसिबी अब खराब हुन आँट्दैछ भने पनि 6 एम्पियरको हामीले अब के अरे कुनै पनि इलेक्ट्रिक सामानहरू जस्तै चलायौँ भने पनि झर्छ, त्यो पनि हुन्छ है कारण चाहिँ।
यसै देखाएको छु क्या मैले, यहाँ सुन न, मैले यो 6 एम्पियरको एमसिबीलाई अन्तिमबाट चलाउँदाखेरि सिक्काले अड्काएर चलाएको देखेको क्या मैले।
अब म पनि यसको इन्जिनियर त होइन, तर अनुभव मेरो हो, त्यसरी पनि चलाउँछन् मान्छेले, डेन्जर हो नि त हौ।
चलाएपछि त्यो त डेन्जर भयो नि त, एमसिबी त जलिरहेको छ मान्छे तात्तिएपछि होइन।
होइन त्यो पनि हो। 6 एम्पियरको एमसिबी जस्तै कति 6कै मोटर हो, ए होइन 6 एम्पियरबाटै चल्ने हो
त्यस्तो
तिनको त त्यो त डेन्जर हो नि, त्यो त त्यस्तो काम गर्नु हुँदैन त, किनभने
सिक्काले अड्काएर
त्यो राम्रो हुँदैन त्यो आफैलाई त्यो के अरे त्यसले चाहिँ क्षति गर्छ है। त्यो गर्नुभन्दा सबभन्दा राम्रो बरु एमसिबी आउने, हाम्रो हरि सरकोमा आउने पसलमा एमसिबी ल्याउने, ए एमसिबी लिएर जाने। त्यो एमसिबी त बन्दैन,
सक्यो होइन।
त्यो बल जले जस्तै हो, बरु बल चाहिँ बरु बन्द बन्छ, त्यसको भित्रको त्यसो लाइट ग्लास स्लास लाउँदा ओर्दा होइन, एमसिबी चाहिँ फेरि त्यो छैन, गयो जलेपछि सक्यो त्यसलाई अब कुनै त्यो रिपेयरै हुँदैन, त्यसलाई फ्यालिदिने, बास सकियो।
जलेपछि सक्यो, जलेपछि अनि बरु एमसिबी त अलिक सस्तो हुन्छ होइन।
त्यही नै हो। अझ राम्रो त के भने एउटा आरसिबी भन्ने पाउँछ, तर आरसिबी चाहिँ धेरै महँगो पर्छ होइन। धेरै महँगो भन्नाले अब त्यो
अन्दाजी भन्दा
अति महँगो चाहिँ होइन, त्यसलाई चाहिँ कति 4-5 हजार पर्छ होला, त्यो एम्पियर हेरेर आउँछ। त्यो चाहिँ एकदम राम्रो हो। फेरि त्यसले के काम गर्छ भने तपाईँको सक लाग्यो नि सबै के अरे त्यो करेन्ट यता जुन हाम्रो आउने ऊ छ
आउटपुट
यता आउटपट्टिको सबै काटिदिन्छ त्यसले। त्यसले ठ्याक्क एकछिन लागे जस्तो हुन्छ, आफै झर्छ क्या, ब्रेक लाग्छ, आफै आफै लाग्छ। त्यो मोटर जस्तै अब भुइँमा कतै तारहरू तल झरेको छ, नाङ्गो तार झरेको छ भने पनि होइन आफै झर्छ त्यो। त्यो चाहिँ एकदम राम्रो, त्यो चाहिँ एकदम राम्रो है।
करेन्ट आएन। त्यसको नाम चाहिँ के अरे?
त्यो चाहिँ त्यसलाई आरसिबी भन्छ।
त्यो बिल्डिङ घरमा हाल्छ कि कता?
बिल्डिङ घरमा हामीले यस्तो लोकल घरमा लाउँदा पनि हुन्छ। त्यो चाहिँ मान्छेहरूले प्रायः जसो धेरै महँगो भन्छ भनेर चाहिँ होइन पर्छ भनेर त्यो लगाएको छैन। एउटा चाहिँ मैले पनि हाम्रो त्यो के अरे इटरीमा वायरिङ गर्दाखेरि हाम्रै काका छोराको घर वायरिङ गर्दाखेरि मैले लगाइदिएको थिएँ क्या। त्यो तपाईँको 16को लगाइदिएको त्यतिखेर, आजभन्दा झन्डै 4-5 वर्ष अगाडिको कुरा होइन, 4500 गोटा परेको थियो होला, बुझ्नुभयो। त्यो आरसिबीलाई है, त्यो कहाँ अलिकति छोयो कि आफै झरिहाल्छ क्या।
त्यो चाहिँ चक्क
जस्तै कलमा अब इनकेस अब मोटर जोडिएको छ हामीले होइन, करेन्ट हान्दैछ भने नि झ्याप्पै आफै बन्द हुन्छ क्या, त्यति सेफ्टी हुन्छ है फेरि। त्यो चिज त्यति सेफ्टी हुन्छ, त्यो एकदम राम्रो हो क्या त्यो। तर यहाँ हाम्रो भागलपुरमा होइन प्रायः धेरै ठाउँमा हेरेँ, वायरिङ पनि गरेँ होइन, लगाएको छैन। त्यसलाई मैले भनिदिन्छु कि यो लाउनुपर्छ यताउति, तपाईँहरू आफै सेफ्टी हुनुहुन्छ।
यो डबल
यहाँ पाउँदैन, ठिकै छ, ए वायरिङको अरू सामान लगाइदिनु न, एमसिबीहरूले पनि भइहाल्छ नि, एमसिबीले हुन्छ। त्यो सर्ट भयो भने मात्रै काम गर्ने हो, ओभरलोड भयो भने काम गर्ने हो। अब तपाईँलाई इनकेस कतै शरीरमा टच गर्नुभयो भने करेन्ट चाहिँ हान्छ, त्यो आफै झर्दैन त्यो। ए पछि बिस्तारै राखौँला नि, अहिले के को 5-6 हजार रुपियाँ खर्च गर्छ भन्ने पनि हुन्छन् क्या ग्राहकहरू। र यता हाम्रो भागलपुरमा त्यो पसलमा पनि छैन त्यो, के हो त्यो आरसिबी पनि भन्छन्, चल्दै चल्दैन।
यो अब चले पो राम्रो त होइन, धेरै
अब ल्याएर पनि अब हुन त अब किनभने एक त मेन चाहिँ फाइदा भनेको मैले चाहिँ देखेको पसलेलाई भन्दा पनि ग्राहकलाई हो कि होइन भनौँ त, फाइदा छ नि होइन त।
अब कसैको नानीहरू
आफ्नो ज्यानको लागि धेरै के अरे सुविधा त्यो चाहिँ है
कसैको नानीहरू पनि चकचक गर्ने हुन्छ नि त, हुँदैन?
गर्ने हुन्छ हो। त्यसको लागि चाहिँ अति राम्रो हो।
हुन्छ नि त,
तपाईँलाई यदि चाहिएमा तपाईँहरूलाई है, हाम्रो ग्राहकहरूलाई चाहिएमा तपाईँहरूले चाहिँ यहाँ हाम्रो हरि सरलाई सम्पर्क गर्नु, उहाँको पसलमा पनि पाउँछ यो चिज। उहाँकोमा यदि इनकेस सकियो भने उहाँले तुरुन्त मगाइदिनुहुन्छ है, ठ्याक्क मगाइदिनुहुन्छ।
मगाइदिन्छु
उहाँ यदि तपाईँसँग टेक्निसियन छैनन् भने पनि उहाँ खुद आफै गएर, नभए उहाँकोसँग पनि 2-3 जना टेक्निसियनहरू हुनुहुन्छ, उहाँले चाहिँ टेक्निसियनहरूलाई पठाइदिनुहुन्छ र त्यसमा लागेको चार्ज यसो तपाईँहरूले बुझेर दिन पनि सक्नुहुन्छ। फिटिङ गरेको धेरै लाग्दैन, त्यही 400-500 मात्रै हो।
उहाँको बिग्रेको हेरिदिन्छ होइन।
हो त,
होइन,
सबभन्दा ठुलो कुरो भनेको ज्यान हो नि त यार। मान्छेले ज्यान बचाउनको लागि तपाईँको टेम्पूमा दुनियाँ तपाईँको हेर्नु त रिजर्भ गरेर आएर है चन्दा उठाइरहेछन् भने ज्यानको लागि हेर्नुहोस्, मान्छे बाँचिन्छ के अरे बाँच्नको लागि त त्यस्तो त्यस्तो गर्छ भने हामी त के आरसिबी आरसिसिबी भन्छ, आर अनि डबल सी अनि बी।
ब्रेक लाग्यो। त्यसको नाम चाहिँ के अरे? आरसी के अरे? आरसिसी। अनि डबल एमसिबीले पनि सेम चिज गर्दो रहेछ है, डबल एमसिबीले
हजुर, डबल एमसीले पनि गर्छ, एमसिबीले पनि गर्छ गर्नु त सर्ट भयो भने डबल पनि अति राम्रो हो सिङ्गलभन्दा।
त्योभन्दा डबल राम्रो।
डबल कहाँ
तर मान्छेले छ नि डबल भन्दा त्यो दुईवटा 6 6 एम्पियरको हाल्छ, त्यो चाहिँ फेरि नराम्रो होला होइन?
6-6 एम्पियरको होइन, त्यो पनि राम्रै हो, त्यो पनि राम्रैमा गनिन्छ।
तर एउटा न्युट्रललाई फिक्स गर्ने एउटा त झर्दैन नि त तर।
यस्तो हुन्छ क्या, त्यो डबल एमसिबी राख्यो भने जस्तो त्यो लक हुन्छ होइन, त्यो लकवाला चाहिँ एकदम राम्रो।
अँ अँ
जस्तै कतै सर्ट भयो भने दुइटै एमसिबी झर्छ होइन, त्यसलाई भन्छ डिबी स्विच भन्छ के अरे होइन, डिबी स्विच।
अँ अँ अँ
त्यो चाहिँ जोडिनी झऱ्यो, यता के अरे न्युट्रलको पनि काट्यो र फेजको पनि काट्यो।
अँ अँ
अब त्यो सिङ्गल सिङ्गल डबल राखेको छ नि, त्यो कतै सर्ट भयो भने त्यही फेजको मात्रै झर्छ, न्युट्रलको झर्दैन,
अँ न्युट्रलबाट खासै करेन्ट फाल्दैन नि होइन?
फ्याल्दैन। तर यस्तो नि त फेरि जमिन खाली खुट्टा होइन टच गरेर त्यो न्युट्रललाई छुनु त ठाउँको डिग्री बनाइन्छ, त्यस्तो पछार्छ त्यसले।
त्यसले पनि
चप्पल लाएर ल अनि हो
तर त्यसले चप्पलमा सेफ्टी हुन्छ, फाल्दैन खासै।
त्यस्तो क्या। अनि सबभन्दा राम्रो चाहिँ आरसिबी डबलै राख्नु, अझ राम्रो त त्यो एमसिबी डिपी स्विचभन्दा पनि आरसिबी चाहिँ अति राम्रो है,
एकदम होइन।
अति राम्रो हो। र त्यो हो अब जाने के अरे आफूले अब मैले जे जति यसो अनुभव लिए जति मैले भनेको छु, म पनि खासै धेरै ठुलो विशेषज्ञ चाहिँ होइन, अब काम गर्दाखेरिको अनुभव मेरो पनि छ, अनुभव मेरो पनि जस 15-20 वर्षकै भनौँ न त्यति चाहिँ है।
अनि यो तिम्रो यो तिम्रो गुजुराइ चाहिँ भन न, नानीहरू पढाउनु त्यहीँबाट।
त्यति चाहिँ मेरो पनि हेर्नुहोस्, त्यति चाहिँ मेरो पनि अनुभव छ। अब म पनि अब त्यस्तो खासै
अनि यो प्लम्बरको बारेमा चाहिँ कसलाई आउँछ यो?
प्लम्बरको बारे त त्यही प्लम्बरको काम गर्न तपाईँको सिम्पल छ नि त है,
तिमीलाई प्लम्बर गर्न सक्छौ नि तिमीले,
प्लम्बर पनि गरिन्छ गर्नु त।
त्यो ठाउँमा त प्लम्बर पनि गर्नु पऱ्यो नि त होइन? हो कि होइन?
प्लम्बरको पनि
प्लम्बर सजिलो कि वायरिङ सजिलो?
प्लम्बर पनि सजिलो हो नि वायरिङभन्दा त।
तर प्लम्बर अलि हार्ड हो नि त, प्लम्बर फुटाउनु पऱ्यो, तोड्नु पऱ्यो।
होइन, वायरिङमा पनि तपाईँको अब अन्डरग्राउन्डमा त हामीले किनभने इँटा काट्नै पर्छ है, इँटा काट्नै पर्छ
अँ अँ
वायरिङमा पनि र उसमा के अरे अब प्लम्बरमा पनि।
अँ
तर सजिलो चाहिँ प्लम्बर है, ठ्याक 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 त्यस काम पनि अलिकति छिटो हुन्छ,
तोड्नु पऱ्यो, तताउनु पऱ्यो होला होइन?
बोल्नु पर्दैन। अहिले त के अरे गम आएको छ कि
र त्यो गम फुक्रिँदै फुक्रिँदैन।
त्यस्तो निस्किँदैन फेरि त्यो गम, ए पुरै कुकुर हो त्यो।
त्यो नाम त्यो गमको नाम चाहिँ के हो?
हजुर, त्यसलाई सिमेन्ट गम भन्छ क्या, गम भन्छ, सिमेन्ट गम भन्छ त्यसलाई।
त्यो चाहिँ कति वर्षसम्म चल्छ? कति वर्षसम्म चल्छ?
कति वर्षसम्म टिक्छ
अँ
त्यो त? अब टिक्छ नि तपाईँको अब 50-60 वर्षसम्म टिक्छ होला नि, त्यति चाहिँ टिक्नु पर्ने हो।
अब मुख्य कुरा त्यसको काम पक्रिने हो।
त्यो त च्याप्पै समातेपछि 50-60 वर्ष माथि पनि टिक्छ नि त्यो त,
त्यो त आउँदै आउँदैन रहेछ नि त, के गर्नु त?
आउँदैन क्या त्यो, आउँदैन तपाईँको। त्यो जस्तै एलबोटीहरू हामी लगाइन्छ नि गम लाएर, त्यो सर्लक्क निकाल्छु भनेर नसोचे पनि हुन्छ।
अँ
अब कुनै कुनै चाहिँ आउँछ होइन, त्यो गम कम लाएर हो कि न के भएर हो है, कति ठाउँमा चाहिँ मैले देखेको छु क्या, सर्ट डुप्लिकेट गम भएर पनि हुनसक्छ र अलिकति त्यो कम लगाएर पनि हो कि जस्तो पनि लाग्छ मेरो चाहिँ अनुभवले।
अँ डुप्लिकेट गम। अँ
खत्ता आउँछ न प्रायः आउँदैन कि त्यसलाई फुटाउनै पऱ्यो, त्यो चाहिँ निस्किँदैन, त्यो चाहिँ निस्किँदैन।
अँ
त्यस्तो हो हरि सर। त्यो निस्कि त्यो पुरै कुकुर हो क्या, च्याप्प टाँसेपछि नि टाँसियो टाँसियो
त्यो त आएर तताएर के?
तताएर त्यो हिटिङ मेसिनले तताएर त्यो गर्ने। अर्को त एउटा नेपा टप भन्ने पाइप हुन्छ होइन, तताएर गर्ने त्यो यो लाइनबाटै तताएर त्यो फिटिङ गर्ने त्यो नेपा, त्यो पनि मैले एक दुईचोटि गराएको थिएँ, तर त्यो झ्याउ चाहिँ झ्याउ हुने, लाइन गयो भने फर्किनु पर्ने है, एउटा त्यो समस्या।
अँ अँ अँ
अनि त्यसको त्यो आफ्नो साइजको त फेरि ऊ लगा फर्मा लगा त्यो उहरू
अँ
त्योभन्दा त अहिले त राम्रो त यो प्लम्बर यो अहिले जुन नयाँ छ
गम
गमवाला राम्रो ट्याक ट्याक नापो गाड्दै ठ्याक ठ्याक फिटिङ गर्दै छिटो पनि मिठो पनि। ल हामी चाहिँ यहाँ
यहाँ बस्नु एकछिन।
ल एकछिन बसौँ चिया सिया।
काम।
होइन, ए चिया सिया खाऊँ जाउँ के भएर। ल हामी चाहिँ यता, ल यता हाम्रो हरि सर, हामी पनि यहाँ बाइकमा यसो फतेपुर जाँदैछौँ।
यहाँले अहिले मोबाइल एकछिन त। ल म हरिमगर भाडा पसल, हजुरलाई केही बिजुली सामान चाहियो भने सम्पर्क गर्नु होला, भागल पुल जाने बाटोनिर है त।
ल सम्पर्क गर्नु होला। ल ल ल तपाईँलाई पनि धन्यवाद।
ल धन्यवाद। ल लिएर आउनु भोला, म यहीँ बसिरहेको छु।
चिया नखाने?
चिया खाँदैन, तिमी खाऊ न। यो चाहिँ भौडा मन्दिर, हाम्रो भौडा देवी मन्दिर होइन?
भोला त यहीँ छ त, खाने हो भने जाउँ त, चिसो खाऊँ न केही दिउँसो।
म खाउन, म खाँदैन। अहिले नखाने क्या, भोला ल्याउ न यहाँ, अहिले एउटा भिडियो बनाउन जानुपर्छ, भिडियो बनाउन आऊ। ल एकदम यो चाहिँ उता जाने बाटो, पुरन्दह, भागलपुर, गलफडिया सबै जाने बाटो। यता चाहिँ अब फतेपुर जाने बाटो, उता नदीले।